विक्रम सम्वत 2030 साल जेठ 28 गते विराटनगर एयरपोर्ट बिहान 8:30 बजे तत्कालीन शाही नेपाल वायुसेवा निगमको 9N ABB ट्विनेटर जहाज 19 जना यात्रु लिएर काठमाडौँका लागि उड्यो। एउटा जहाज निश्चित गन्तव्यलाई लक्षित गरी एयरपोर्टबाट उड्नु कुनै नयाँ कुरा थिएन र होइन पनि। तर जहाज उडेको केही मिनेटमै उक्त जहाजसँग जोडिएको एउटा दूरगामी घटना घट्न पुग्छ। अर्थात् नेपालको इतिहासमै पहिलो पटक जहाज अपहरित हुन्छ। काठमाडौँका लागि उडेको जहाज पश्चिम नउडी दक्षिणतर्फ छिमेकी मुलुक भारतको बिहारतर्फ लाग्छ। अपहरणकारीले उक्त प्लेनमा रहेको 30 लाख भारतीय रुपियाँ लुट्ने उद्देश्यसहित अपहरण गरेका हुन्छन्। विमानभित्र तीनजना अपहरणकारीहरू क्रमशः बसन्त भट्टराई, दुर्गा सुवेदी र नगेन्द्र प्रसाद ढुङ्गेल हुन्छन् भने अपहरण कार्यको नेतृत्व गिरिजाप्रसाद कोइरालाले गरेका हुन्छन्। गिरिजाप्रसाद कोइराला, सुशील कोइराला र चक्र बास्तोला लगायत भने बिहारको फारवेसगञ्जमा बसेर विमान अपहरणको सम्पूर्ण चाँजोपाँजो मिलाइरहेका हुन्छन्। नेतृत्व बसेको फारवेसगञ्जलाई लक्षित गरी अपहरणकारीले विमान उतै लैजान मूल चालक आरके मानन्दरलाई निर्देश गरेपछि 9N ABB ट्विनेटर जहाज फारवेसगञ्जको घाँसे मैदानमा अवतरित हुन पुग्छ। निर्दलीय पञ्चायती शासन विरुद्ध भारतीय भूमिमा बसेर सङ्घर्ष गरिरहेको नेपाली काङ्ग्रेसलाई खर्चको जोगाड गर्न गिरिजाप्रसाद कोइरालाले विराटनगरबाट राजधानी काठमाडौँका लागि उडेको विमानलाई भारतको फारबिसगञ्ज पुर्याएर त्यसमा रहेको 30 लाख भारु कब्जा गर्ने चाँजो मिलाएका थिए। कुरा 2046 सालको जनआन्दोलन सफल भए लगत्तैको हो। काङ्ग्रेस कम्युनिस्टले काठमाडौँको खुला मञ्चमा पञ्चायत व्यवस्था ढलेको खुसियालीमा सभाको आयोजना गरेका थिए। जुन सभामा आन्दोलनका कमान्डर गणेशमान सिंह, काङ्ग्रेस सभापति कृष्णप्रसाद भट्टराई, महामन्त्री गिरिजाप्रसाद कोइराला, वाम मोर्चाकै अध्यक्ष साहना प्रधान, वामपन्थी नेता पद्मरत्न तुलाधर लगायत धेरै शीर्ष नेताहरू उपस्थित थिए। उक्त सभालाई नेपाली काङ्ग्रेसका महामन्त्री कोइरालाले सम्बोधन गर्दै भने, यो जित हामी सबैको जित हो,
प्रजातन्त्रको लडाइँमा कसैको हार हुँदैन, सबैको जित हुन्छ, किनभने जनताको जित नै सबैको।
काङ्ग्रेसको जित हो, कम्युनिस्टको जित हो, पञ्चको पनि जित हो भन्नासाथ मासले उनलाई हुटिङ गरेर बोल्नै दिएन। सभामा होहल्ला भएपछि गणेशमान सिंहले समेत मासलाई शान्त भइदिन आग्रह गर्नु परेको थियो। 2047 साल ताका माले, मसाले र मण्डले एकै हुन् भनेर कम्युनिस्ट र पूर्व पञ्चहरू विरुद्ध खनिने गिरिजाप्रसाद तिनकै सहयोग लिएर 2065 सालमा राष्ट्रपति बन्न चाहन्थे। तर प्रचण्डले उनको पहिलो राष्ट्रपति बन्ने चाहना पूरा हुन दिएनन्, जबकि 2063मा उनी प्रधानमन्त्री र राष्ट्रप्रमुख बन्न सफल भइसकेका थिए। 2050 साल ताका प्रतिपक्षी एमाले उनको सरकार विरुद्ध सदन र सडक दुवै तताएको थियो। सडकमा एमाले नेता कार्यकर्ताले नारा घन्काउँथे, तालो खुइले गिरिजा भारततिर छिरिजा। तैपनि गिरिजाप्रसादलाई नेपाली राजनीतिबाट अलग गर्न सकेनन्। पार्टीभित्रै गणेशमान सिंहले उनले भारतसित गरेर आएको टनकपुर सन्धिको विषयलाई मुद्दा बनाए। पार्टी सभापति कृष्णप्रसाद भट्टराईलाई गिरिजाप्रसादलाई कारवाही गर्न पत्रै लेखे, जुन पत्र गणेशमानको लेटर बमको नामले चर्चित भयो। 2051 असार तेस्रो साता कोइराला नेतृत्वको सरकारले संसदमा प्रस्तुत गरेको धन्यवाद प्रस्ताव असफल हुन पुग्यो। त्यसमा प्रतिपक्षी दलको नभएर आफ्नै दलका 36 जना सांसद अनुपस्थित भइदिँदा काङ्ग्रेसको एकमना सरकार ढल्यो र मुलुकले मध्यावधिको सामना गर्नु पर्यो। नेपालका कम्युनिस्टहरूबाट सबैभन्दा बढी गाली गलोज, तिरस्कार र घृणा खेप्ने नेता हुन् गिरिजाप्रसाद कोइराला। विक्रम सम्वत 2062-63 सालको दोस्रो जनआन्दोलनपछि तिनै कम्युनिस्टहरूबाट राष्ट्र प्रमुख स्वीकारिएका नेता पनि हुन् उनी। 2046को जनआन्दोलनका कमान्डर गणेशमान सिंह थिए भने 2062-63 सालको जनआन्दोलनको महानायक गिरिजाप्रसाद कोइराला भए। यी दुवै आन्दोलनमा काङ्ग्रेस र कम्युनिस्ट सँगै थिए। 2048 सालपछि राजनीतिक छवि सफा नभएको भनी जनमानसमा आलोचित गिरिजाप्रसाद कोइराला 2063 सालपछि एकाएक सबैका स्वीकार्य नेता बन्न सफल भए, कारण उनी गणतन्त्रका मियो भइदिए।
जनस्तरबाट इतिहासमै एकैपटक कार्यकारी र राष्ट्र प्रमुख बन्ने एकमात्र नेता हुन् उनी। उनकै नेतृत्वमा 2062 जेठ 4 गते पुनर्स्थापित संसदले नेपाली म्याग्ना कार्टा घोषणा गर्दै राजाका सम्पूर्ण अधिकार कटौती गर्यो। मुलुकलाई हिन्दू अधिराज्यबाट धर्मनिरपेक्षता घोषणा गर्यो। गिरिजाप्रसाद कोइरालाले 2064 साल चैत्र 28 गते संविधान सभा चुनाव गराए, जुन चुनावमा नेकपा माओवादी सबैभन्दा ठूलो दल बन्न पुग्यो। 2065 जेठ 15 गते संविधान सभाले उनकै नेतृत्वमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक नेपाल घोषणा गरी राजा ज्ञानेन्द्रलाई 15 दिनभित्र नारायणहिटी राजदरबार खाली गर्न निर्देश गर्यो।
नारायणहिटी दरबारमा रहेका तत्कालीन राजा र निजसँग सम्बन्धित निजी सचिवालय संरचना यो प्रस्ताव पारित भएको मितिले 15 दिनभित्र हटाउन सभाको यो बैठक नेपाल सरकारलाई निर्देशन दिन्छ।
सोही निर्देशअनुसार ज्ञानेन्द्रले जेठ 29 गते नारायणहिटीमा पत्रकार सम्मेलन गरी आफूले जनताको नासोको रूपमा सुरक्षित गरिराखेको श्रीपेच र राजदण्ड जनतालाई नै फर्काएको घोषणा गर्दै दरबारबाट बाहिरिएपछि मुलुक विधिवत रूपमा गणतन्त्रमा प्रवेश गरेको हो। यो अभूतपूर्व क्रान्तिको नेतृत्व गरेकाले गिरिजाप्रसाद कोइरालालाई गणतन्त्रको मियो मान्न सकिन्छ। नेकपा एमालेका तत्कालीन महासचिव मदन कुमार भण्डारीले कुनै एउटा प्रसङ्गमा भनेका थिए, राजनीतिमा विश्राम भन्ने शब्दै हुँदैन। उनको यो भनाई गिरिजाप्रसाद कोइरालाको जीवनमा पनि लागू हुन्छ, किनभने गिरिजाप्रसादले जुन दिनदेखि राजनीतिमा पाइला राखे त्यस दिनदेखि कहिल्यै पनि थकाइ मारेनन्। कुदेको कुदै गरे। सङ्घर्ष र सत्ता जहाँ भए पनि तिनले कुनै पनि दिन अल्छी गरेनन्, निरन्तर सक्रिय भइरहे। अग्लो कदको सुइखुट्टे शरीर, लामो र चुच्चो नाक, खुइलेको तालु अनि सधैँ चुरोट तानिरहने उनको हुलिया कार्टुनिस्टहरूलाई प्रिय लाग्थ्यो। देशको कुना काप्चासम्म पुगेर नेता कार्यकर्ताहरूसित निरन्तर सम्पर्क गरिरहने उनलाई सबैले गिरिजाबाबु भनेर सम्बोधन गर्थे। सिन्धुलीको दुम्जा पुर्ख्यौली भएका गिरिजाप्रसादका पिता चन्द्र शमशेरका कारिन्दा थिए। पिताजी कृष्णप्रसादको नाउँले चिनिने उनले चन्द्र शमशेरसित नोकझोक गर्नाले भारतमा निर्वासित हुनु पर्यो। त्यसैले उनका सन्ततिले पनि निर्वासित जीवन बिताइरहेको भारतमै जन्म लिए। त्यहीँ पढे बढेर भारतीय स्वतन्त्रता सङ्ग्राममा होमिए। केहीले जेल जीवन पनि भोगे। गिरिजाबाबु पनि कृष्णप्रसाद र दिव्या कोइरालाका कनिष्ठ पुत्रका रूपमा भारतमै जन्मे, हुर्के, बढे र पढे। आफ्नो पिताजीलाई देश निकाला गर्ने राणाहरूसित सिगौरी खेल्न विराटनगर फर्के। त्यहीँको आदर्श विद्यालयमा पढे। विराटनगर स्थित जुट मिलमा कार्यरत रहँदा मजदुर आन्दोलनमा अगुवा थिए गिरिजाप्रसाद कोइराला। यो विक्रम सम्वत 2003 सालको कुरो हो। 2003 सालदेखि 2066 सालसम्म राजनीतिक मार्गमा उनी कहीँ कतै लरबराएनन्, कहीँ कतै थकित बनेका भेटिएनन्। राजनीतिको राजमार्गमा कहिले खाली खुट्टा कुदे, कहिले शान सौकातका साथ लावा लस्कर लगाएर हिँडे, कहिले जेलको चिसो सिँढीमा कष्टकर क्षण गुजारे, तर गिरिजाप्रसाद नेपाली राजनीतिमा कहिल्यै नथाक्ने पथिक बनिरहे। राजा ज्ञानेन्द्रले 2061 साल माघ 19 गते कुद्वारा सत्ता लिएपछि तिनै राजा विरुद्ध सडकमा नारा लाग्न थाल्यो। उक्त आन्दोलनको नेतृत्व 82 वर्षीय पूर्व प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति गिरिजाप्रसाद कोइरालाले गरेका थिए। सडक आन्दोलनको क्रममा एक दिन उनलाई प्रहरीसितको घम्साघम्सीमा टाउकामा चोट समेत लाग्यो। त्यसबेला माओवादी विद्रोही गणतन्त्र स्थापनार्थ सशस्त्र विद्रोह गरिरहेका थिए। अन्तमा 7 राजनीतिक दल र माओवादी बीच जनआन्दोलनको सहमति भयो, जसको नेतृत्व गिरिजाप्रसाद कोइरालाले गरे। एउटै बाबुका तीन भाइ छोरा प्रधानमन्त्री भए। तिनै भाग्यमानी मध्येका कान्छा भाइ हुन् गिरिजाप्रसाद कोइराला। उनी मातृका र बिपीका भाइ हुन्। मातृका उनका ठुलदाजु अर्थात् बिमातृपट्टिका दाजु हुन् भने सानदाजु अर्थात् बिपी चाहिँ उनका आफ्नै आमापट्टिका दाजु हुन्। तारिणी र केशव पनि उनका दाजुहरू हुन्। बिपीले भनेको रे भनी उनलाई हवलदार भनी आरोपित गर्नेहरू पनि थिए, तर उनले आइसीसम्म अध्ययन गरेका थिए। उनी सिद्धान्तमा कट्टर थिए, लोकतन्त्रप्रति प्रतिबद्ध थिए।
लोकतान्त्रिक मूल्य मान्यताको खिलाफ कसैसित पनि सम्झौता नगर्ने स्वभावका थिए। बरु उनलाई मूर्छित भएर संसदको रोस्टममा बोल्दा बोल्दै शिक्षण अस्पताल महाराजगञ्ज पुर्याउनु पर्यो, तैपनि संसदलाई कहिल्यै बेवास्ता गरेनन्। त्यसो त नेपाली राजनीतिका सबैभन्दा बढी धारेहात लाइएका, गाली गरिएका र आरोप खेपेका नेता हुन् गिरिजाप्रसाद। पञ्चायतको अन्तिमतिर भैरहवाको सुरजपुरामा उनी उपस्थित कार्यक्रममा पञ्चायत समर्थक मण्डलेहरूले साङ्घातिक आक्रमण गरे। कार्यकर्ताको सुझबुझले उनी त्यसबेला बाल बाल बच्न सफल भए, जुन घटना आज पनि सुरजपुरा काण्डको नाउँले चर्चित छ। मण्डलेहरूको आक्रमणमा परी त्यसबेला यादवनाथ ओलकले वीरगति प्राप्त गरेका थिए। गिरिजाप्रसाद कोइराला 5चोटि प्रधानमन्त्री र एकपटक राष्ट्र प्रमुख समेत बने। पहिलो पटक 2048 साल जेठ 12 गतेदेखि 2051 मङ्सिर 13 गतेसम्म उनी प्रधानमन्त्री रहे। 2051 कार्तिक 29 गते सम्पन्न मध्यावधिमा काङ्ग्रेसले बहुमत गुमायो। एमाले संसदको ठूलो दल बन्यो। त्यसपछि केही समय गिरिजाप्रसाद सत्ता बाहिर पुगे। भारतस्थित बिहार राज्यको सहरसामा विक्रम सम्वत 1981 असार 28 गते उनको जन्म भएको थियो। सुषमा उपाध्यायसँग 2008 सालमा विवाह बन्धनमा बाँधिएका कोइरालाकी पुत्री सुजाता 2011 सालमा जन्मिएकी हुन्। 2024 साल चैत्र 13 गते विराटनगर स्थित स्कुलमा रेफ्रिजरेटर पड्केर जलेकी सुषमाको चैत्र 20 गते निधन भएको थियो। 2003 फागुन 21 गते सुरु भएको विराटनगर जुट मिल मजदुर आन्दोलनको नेतृत्व गरेका गिरिजाप्रसाद राणा शासकले पक्रेर अड्डासार गर्दै काठमाडौँ ल्याएर बन्दी बनायो। त्यति बेला उनी 3 वर्ष थुनिए। 2011 सालमा भुटानमा चर्केको आन्दोलनमा उनी नेपालको प्रतिनिधि भएर सघाउन पुगेका थिए। 2012 सालमा मोरङ काङ्ग्रेस सभापति भएका उनी 2015 सालको संसदीय चुनावमा भने उठेनन्। 2012 सालमा वीरगञ्जमा सम्पन्न पार्टीको छैटौं महाधिवेशनमा गणेशमान सिंहलाई सभापति बनाउनु पर्छ भनेर खुलेका थिए गिरिजाप्रसाद। यद्यपि बीपी कोइरालाको सहयोगमा सुवर्ण शमशेर सभापति निर्वाचित भए। काङ्ग्रेसको त्यही महाधिवेशन मार्फत पार्टीको प्रजातान्त्रिक समाजवादी नीति पारित भएको थियो। त्यो महाधिवेशनपछि चुनाव फुट्न भन्दा पनि पार्टी सङ्गठनमा सक्रिय हुन थाले गिरिजाप्रसाद। 2017 सालको शाही कुपछि 7 वर्ष जेल बसेका गिरिजाप्रसाद पञ्चायती शासक विरुद्ध जेलभित्रै 21 दिन आवरण अनसन बसेका थिए। 2025 साल कार्तिकमा बीपी गणेशमानहरू सुन्दरीजल बन्दी गृहबाट छुटेपछि गणेशमानले गिरिजाप्रसादको तारिफ गर्दै भनेका थिए, गिरिजा यत्रो कुशल वार्ताकार र राजनीतिमा परिपक्व होलान् जस्तो मलाई लागेकै थिएन। 2034 सालमा पार्टी महामन्त्री बनेका उनी 2037 वैशाख 1 गते भारत प्रवासबाट नेपाल फर्केका थिए। त्यसको 19 दिनपछि पञ्चायतकै बहुदल भन्ने विषयमा मुलुकमा जनमत सङ्ग्रह हुँदै थियो। गिरिजाप्रसाद स्वभावैले पञ्चायतको पहेँलो मतपत्र विरुद्ध बहुदलको निलो मतपत्रको पक्षमा सक्रिय भए। 2039 साउन 6 गते बीपी कोइरालाको निधन भयो। त्यसपछि काङ्ग्रेसभित्र गणेशमान, किसुनजी र गिरिजाबाबु पार्टीको त्रय नेताको रूपमा स्थापित भए। त्यसबखत भन्ने गरिन्थ्यो, गणेशमानको साहस, किसुनजीको राजनीतिक कौशल र गिरिजाबाबुको आम कार्यकर्तामाझ पुग्न सक्ने सक्रियताले काङ्ग्रेस राजनीतिलाई चलायमान बनाएको छ। नभन्दै बीपीको निधन पश्चात नेतात्रयको सामूहिक सुझबुझ र सक्रियतामै काङ्ग्रेस अगाडि बढ्यो। यो अवधारणा करिब 2051 सालको मध्यावधिसम्म कायम रह्यो। गणेशमान सिंहले पार्टी परित्याग गरेपछि मात्र यो अवधारणा विराम लाग्यो। 2048 साल जेठ 12 गते पहिलोचोटि प्रधानमन्त्री बनेका गिरिजाप्रसाद 2054 चैत्र 30 गते दोस्रो पटक प्रधानमन्त्रीको कुर्सीमा बस्न पुगे। 2055 पुस 8 गते तेस्रो पटक प्रधानमन्त्री बनेर उनी सिंहदरबार छिरे। अन्यन्य मित्र तथा आफ्नै सहयोगमा प्रधानमन्त्री बनेका सन्त नेता कृष्णप्रसाद भट्टराईलाई हटाएर 2056 चैत्र 9 गते कोइराला चौथोचोटि प्रधानमन्त्री बने। 2062-63 सालको जनआन्दोलन पछाडि 2063 वैशाखमा उनी पाँचौं पटक प्रधानमन्त्री बन्न सफल भए।
2057 सालमा उनी प्रधानमन्त्री भएको बेला प्रमुख प्रतिपक्षी एमाले 57 दिनसम्म संसद बैठक अवरुद्ध गर्दा पनि कोइराला हडबडाएनन्, त्यसको पनि सामना गरे। एकदम कम बोल्ने, अरूका कुरा धेरै सुन्ने र दह्रो अडानसहितको निर्णयमा पुग्ने उनको बानी अनुकरणीय थियो। 2062 सालमा राजा ज्ञानेन्द्रले उनलाई जेल हाल्न कोसिस गरे पनि सकेनन्। त्यसबखत उनी 5 दलका नेता थिए। रत्नपार्क केन्द्रित उनको संसद पुनर्स्थापनाको मागलाई त्यसबेला सबैले खिसी गर्थे, तर उनी त्यसमा अन्तिमसम्म अडिग रहे। 2063 सालमा जनआन्दोलन सफल भइसकेपछि राजा ज्ञानेन्द्रले 59 सालमा आफैले विघटन गरेको प्रतिनिधि सभा पुनर्स्थापना गरे। त्यसपछि गिरिजाप्रसाद त्यही पुनर्स्थापित संसदभित्रबाट राजाको अधिकार कटौती गर्ने योजनासहित अघि बढे। माओवादी लगायत संसदवादी दलहरूले पनि उनलाई साथ दिए। सधैँ मैलपो सुरुवालमा सजिने कोइराला बिहान 4 बजे उठ्थे र भेटघाटमा व्यस्त हुन्थे। साँझ 8 बजे नै सुत्ने उनको बानी थियो भने उनी अल्पाहारी थिए। उनी निकै छोटो भाषण गर्थे, तर 20 मिनट जतिमै स्पष्ट रूपमा तर्कपूर्ण भाषण गर्ने उनको कला सबैले मन पराउँथे। गिरिजाप्रसाद कोइरालाले सशस्त्र हिंसा मचाइरहेका माओवादीलाई शान्ति प्रक्रियामा ल्याए। माओवादी अध्यक्ष प्रचण्डले पनि उनलाई विश्वास गरे। सशस्त्र विद्रोही नेकपा माओवादी र तत्कालीन समयमा राजा ज्ञानेन्द्रको निरङ्कुशता विरुद्ध सडक आन्दोलन गरिरहेका 7 दलबीच दिल्लीमा सम्पन्न 12 बुँदे समझदारीपछि शान्ति प्रक्रिया अगाडि बढेको थियो। त्यसका मुख्य नेता थिए गिरिजाप्रसाद कोइराला र पुष्पकमल दाहाल प्रचण्ड। 2063 मङ्सिर 5 गते सम्पन्न माओवादीसँगको शान्ति सम्झौतामा सरकारको तर्फबाट गिरिजाप्रसाद र विद्रोहीको तर्फबाट प्रचण्डले हस्ताक्षर गरे। जब नेपालको शान्ति प्रक्रियाको कुरा आउँछ तब गिरिजाप्रसाद कोइरालाको सम्झना भइहाल्छ। गिरिजाप्रसाद संसदबाट गणतन्त्र घोषणा गर्ने नेता थिए। 2065 जेठ 15 को त्यो दिन ल्याउन 2009 सालमा नेपाली काङ्ग्रेसको जनकपुर महाधिवेशन सकिनासाथ बालचन्द्र शर्मा, राजेश्वर देवकोटा, रुद्रप्रसाद शर्मा, भरतमणि शर्मा र केदारमान वेदीहरूले पार्टीभित्रै नेपाली काङ्ग्रेस वामपन्थी दल गठन गरेका थिए। त्यस बखत पार्टीमा रोपिएको त्यो गणतन्त्रको बिउ 57 वर्षपछि गिरिजाप्रसादले रुखका रूपमा हुर्काएर गए। त्यसैले उनलाई सबैले गणतन्त्रको मियो भनेर सम्झनुपर्छ, सम्झिरहनुपर्छ। 2065 साउन 31 गते प्रधानमन्त्रीबाट राजीनामा दिएका कोइराला त्यसको एक वर्ष पनि नबित्दै बिरामी परे। 2066 कार्तिकमा उपचारको लागि उनलाई एयर एम्बुलेन्सबाट सिङ्गापुर लगियो। त्यहाँबाट उपचार गरेर फर्के लगत्तै पुनः अस्वस्थ भएपछि उनलाई बाँसबारी स्थित शहीद गङ्गालाल हृदय केन्द्रमा भर्ना गरियो। स्वास्थ्यमा अलि सुधार हुनासाथ उनी मण्डेकाटार स्थित छोरी सुजाताको निवासमा बस्न पुग्थे। अन्तमा 2066 चैत्र 7 गते गिरिजाप्रसाद कोइराला सबैका महानायक, गणतन्त्रका संवाहक बनेर बिते। गणतान्त्रिक नेपालले उनलाई कहिले भुल्ने छैन। हामी पनि आज उनलाई सम्झना गर्दै कार्यक्रम सम्झनु जरुरी छबाट बिदा चाहन्छौँ। नमस्कार।